हेलो गाइज, के छ हालखबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है गाइज। आज चाहिँ अब राइडको लागि निक्लिन लागेको, फेरि आज टर्टल एडभेन्चरसँगै हो। अनि आजको डेस्टिनेसन छ कोकाटे। बाइक टक्क लगाएर तातेर रेडी भइसक्यो, म पनि रेडी भइसकेँ। ल let's go है त गाइज। अर्ली मर्निङ, समय 7 बज्दैछ बिहानको। I'm so excited है। एभ्री टाइम म राइड जानेभन्दा अगाडि एक्साइटेड नै हुन्छ क्या। अनि राइड गरेर आइसकेपछि त लास्ट थकान हुने क्या। मोस्टली अब यो टर्टल एडभेन्चरको राइडमा चाहिँ अब मोर ओभर अफ रोड नै हुने गर्छ क्या। अनि अफ रोडमा चाहिँ त्यही हो, अब बडी एकहरू त भइहाल्छ। ओ my God, पख्नु है, अहिले त देखिन्न होला होइन, तर कस्तो मजाको सनराइज भयो क्या। ओके, सो तपाईँहरूलाई म अर्ली मर्निङको ग्लिम्स देखाउँछु है त। अब चाहिँ देखिँदो रहेछ। So let's go. Here we go guys. That is Turtle Cafe. Woo! सही हो, सही हो, सही हो। Good morning Marshal sir. Vishalji के छ हालखबर? हेलो हेलो, म चाहिँ के छ भाइ? जे पाए त्यही फेरि हेर न। के छ सक्षम, के छ?
हजुर आयो भने खतरा हुन्छ हाम्रो राइड।
के के छ यहाँनिर हेरौँ है। पहिला सुरुमा चाहिँ टोस्ट छ, ससेज छ, अमलेट छ, पोस्ट अमलेट, पोस्ट एग भन्छ क्यारे होइन? यस। म सबैलाई सोध्छु ल, के कहाँ जाँदैछौँ भनेर है, कसैलाई थाहा छैन होला। हेरौँ है, थाहा छ तपाईँलाई आज कहाँ जाँदैछौँ?
सबै आज हामी राइड जाँदैछौँ।
कहाँ कहाँ?
हामी नेपालमा राइड गर्दैछौँ।
कहाँ जाने थाहा छैन यार।
आज हामी चितवन बाघ हेर्न जाने, बाघ हेर्न जाने।
हामी कहाँ गइरह? सिस्नेरी।
मकवानपुर।
खै मलाई पनि याद भएन यार।
मलाई थाहा छ, यो कुलेखानी हुँदै उता भीमफेदी हुँदै त्यहाँबाट एउटा कुन चाहिँ ठाउँ भन्नुभएको थियो?
सही हो। ल हामी जाँदैछौँ कोगाटे।
ल सबैजनालाई टर्टल एडभेन्चर र टर्टल क्याफेमा स्वागत छ है। म राइडको सर्ट ब्रिफ गर्छु है। आज कोगटे भन्ने ठाउँ जान्छौँ। अफ रोड ट्रेल्सहरू छ, त्यस्तो क्रेजी अफ रोड ट्रेल्स चाहिँ छैन। कोगटेबाट चाहिँ हामी भीमफेदी निस्किन्छौँ, त्यहाँबाट देउराली हुँदै हामी कुलेखानी आउँछौँ, त्यहाँबाट चाहिँ हामी ब्याक फेरि दक्षिणकाली हुँदै हामी यहाँ फर्किन्छौँ। आज हाम्रो प्याकेजमा वाच पनि छ। अनि राइड गर्दाखेरि डिसिप्लिनमा राइड गरिदिउँ। अफ रोडमा इनकेस ओभरटेक गर्नु छ भने एटलिस्ट हर्न बजाएर ओभरटेक गरौँ। अनि कति ठाउँ सिङ्गल ट्रेलहरू छ क्या, अनि ओह्रालोहरू चाहिँ आज अलिक धेरै भेट्छौँ हामीले। अनि इनकेस फोटो भिडियो सबै जे खिच्न छ खिच्दा भयो। अनि इनकेस बाटोमा लड्यो सड्यो के भयो भने हामीले सबै मेडिकल सामानहरू पनि बोकेका छौँ। इनकेस बाइकहरू केही बिग्रियो भने टुल्सहरू पनि सबै बोकेका छौँ। बाई बाई गर्दै यहाँ क्यामेरामा हेर, यहाँ क्यामेरामा हेर न, बुरुम बुरुम गरिदेऊ न।
सही हो गाइज। ल अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। यहाँबाट गर्मी गर्मी हुन थालिसक्यो यार। अब त मौसम पनि अब त्यो गर्मीको सुरु हुन थालिसक्यो। यतैबाट जानु त होला नि। सो गाइज हामी चाहिँ अहिले सोबारको डाँडामा आइपुगिसकेको छौँ। सही हो गाइज। ल हामी सबैजना अहिले यो चोबारमा कुर्दैछौँ क्या। एकजना ब्रदर चाहिँ हाम्रो हराउनु भयो होइन। बाइक हेर्नु न यहाँ बाइकको आमामामा घर घर बाइक छ यार। अब आजको राइडमा मोस्टली चाहिँ डाउन हिल छ भनिरहनु भएको छ, अनि सिङ्गल ट्रेल छ भनिरहनु भएको छ क्या। मेन भनेको चाहिँ सिङ्गल ट्रेलमा के हुने होला अवस्था भनेर म सोच्दै ऊ भइरहेको छु, भने एकदम टेन्सन भइरहेछ मलाई। तर let's see how things go है।
ल let's go, let's go guys, let's go. दामी हान्नु पऱ्यो गाइज अब चाहिँ। सही हो ल, सबजना अब भेट्ने बेला भइहाल्यो। अब त क्यामेराको टेन्सन लिन्न। यस्तो यार, यो लास्ट ल्याङ लाग्ने कि क्यामेरा त्यता यहाँ त्यहाँ होइन, एङ्गल स्याङ्गल ब्याङ्गल लास्ट त्यही भएर लाग्ने। अनि दाइहरूलाई पनि मैले गर्दा ढिला भयो होइन, एसेट। अब चाहिँ हुन्न त्यस्तो है त। अब we are going slowly and steadily. अब यहाँबाट हामी कहाँ जान्छौँ भने पहिला सुरुमा कुलेखानी हो क्यारे सायद है, मलाई पनि थाहा छैन एक्ज्याक्टली लोकेसन चाहिँ। ओ my God, कस्तो हाने दामी। ओ my God, बडा हानिरहेको यार। ए दक्षिणकाली माई रक्षा गर्नु होला हामी सबैजनाको भगवान्। ढोक गरी यहीँबाट तल त जान सकिएन। अनि ठ्याक्कै कहाँबाट हाम्रो अफरोड सुरु हुँदो रहेछ भन्ने मलाई उ भइसक्यो क्या, कौतूहलता भइसक्यो क्या। नत्र किन भन्दाखेरि हाम्रो मोस्टली टर्टलसँग चाहिँ अफरोड एडभेन्चर नै भइरहेको हुन्छ नि त। दामी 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 ठाउँमा आइपुग्यो होइन है। Come on boys, let's go. दामी यार। ओ ल डाँडा कट्यो गाइज, अब हामी त्यहाँबाट दामी। यो डाँडा पारी यो डाँडा पारी पाउने छोरी इन्द्रेणी देउराली पिरातीको सरर खोला तारी सरर खोलाबारी माया साटौँ है। तिन डाँडा रहेछ यो ल। ओहो ल नेपाल त्यो यो ल्यान्डस्केप अनि यो सिनरीले चाहिँ भरिपूर्ण नै छ क्या। ओ हो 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 दामी। आज कहाँबाट पिच रोड चलाइरहेको छ हामीले भनेर म सक भइरहेको छु। हुन त अहिले एकछिन पछाडि बाजे आउने होला यसको। अनि गाइस तपाईँहरूलाई थाहा छ, जस्तो कि हामी अब अफरोड चलाइरहेको छ भनेदेखि जहिले पनि ट्याङ्कको पोजिसनतिर चाहिँ अलिक अगाडि सिफ्ट भएर चलाउनुपर्छ क्या।
त्यसले चाहिँ के गर्छ भन्दाखेरि सेन्टर अफ ग्राभिटी चाहिँ अलिक अगाडि बढ्यो, अनि अगाडि भइसके पछाडि चाहिँ अब जस्तै अफरोडमा त अलिकति पावर पनि लिनुपर्ने हुन्छ नि त, अनि त्यसको लागि चाहिँ एकदम ऊ हुने क्या, प्लस पोइन्ट हुने क्या। त्यो भएको भएर चाहिँ हामी अलिक अगाडि बसेर चलाउनुपर्छ। आज म अलिक अगाडि बसेर चलाइरहेको छु because अहिले अलिकति मेरो सेन्टर अफ ग्राभिटी अलिकति अगाडि चाहिरहेको छ मलाई। अनि राइडमा पनि एकदम सजिलो हुन्छ, जस्तो कि कर्नरिङदेखि लिएर एभ्रिथिङमा चाहिँ कम्फर्टेबिलिटी अझै बढ्छ। यदि तपाईँहरूले पनि जान्न मन छ भने एकचोटि ट्राई गरेर हेर्नु, तपाईँहरूले डिफ्रेन्स थाहा पाइहाल्नुहुन्छ, त्यो गर्न मिल्छ। अस्ति के होइन हाम्रो सिक्स ब्रदरले क्या एकचोटि के अरे अब जुन बाइकलाई पनि welcome छ भन्ने भन्न चाहिँ, तर बाटो चाहिँ जहिले अफरोड मात्र लैजाने भनेर भनेको थियो क्या। अनि त्यो कुरा याद आयो, आज पुरा मस्त लगाएर सबै बाइकलाई हुने गरेर होइन हामी के अरे pitch road plus off road मिलाएर गरिरहेको छौँ। अब अझै बाँकी छ हुन त होइन। कस्तो टर्न हो यार, दामी। ए लास्ट टाइम हाम्रो त्यो कुलेखानीको ड्याम खोल्दाखेरि यो ठाउँ पनि यस्तो खत्तम भएको थियो नि त, मान्छेहरू कतिले उ भन्दै थियो क्या, इन्फर्म बिना नै खोलिदियो यताउता भन्ने कुरा थियो होइन। ओए आमा केटाहरू कहाँ पुग्छ यार। हो अफरोड सुरु भयो, अफरोड सुरु भयो। त यस्तो दामी के बाटो, यस्तो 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 यस्तो। अब पुरै अफरोड। सजिलोवाला राम्रोवाला अफरोड पनि सजिलोवाला र अफरोड राम्रोवाला अरे के फेरि। ओहो ओहो दामी। ओहो के हानेको हौ दाइले? ए मर मुखमा किरा कुरो। ओ my God, बबाल बबाल ल। दोधारे खोला पुल। त्यो सिस्नेरीको पौडी खेल्ने ठाउँ चाहिँ यही हो रहेछ है गाइस। ल यहाँ ट्याक्क लगाएर एउटा पुल रहेछ, थाहै भएन क्या, सिधै आइयो ड्याङ्ग लगाएर बसियो। सो अब स्विमिङ पुल चाहिँ कहाँ हो थाहा छैन, उता मासतिर हो क्या अरे। यसो हेर्दाखेरि त्यो बारसार लगाएको भएर हो कि जस्तो लाग्यो। अनि सोधेको त हो रहेछ ल। सो सबैजना हामी यहाँ आइपुगिसकेको छौँ। बाइक गर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा बाइक छ।
भने हो 18वटा बाइक,
18वटा बाइक छ, 18वटा। यस सर। सो 18वटा बाइकमा जस चिलमा दामी भइरहेछ होइन त, मजा आइरहेछ।
मजा आइरहेछ।
ऊ के अरे जादुले चाहिँ भर्खरै बाइक उडाइदियो भनेर क्या खुसी भइरहेको क्या, मैले केही पनि इफोर्ट गर्नु परेन, बाइक यत्तिकै उडिरहेछ अरे क्या।
यतिकै साँच्ची यतिकै उडिरहेछ। यस्तो जस्तै यस्तोवाला बम पायो नि के गर्ने, थोरै यति गर्दै छोड्दै उडिरहेछ। म त आहा हावा हवाई।
वाह, पन्छी पनि उड्ता फिरौँ मस्त गगन में।
होइन त्यो वाला त चाहिँदैन।
गाई 17,000 किलोमिटर के यस्तो 17,000 किलोमिटर गाई ठ्याक्कै। ओहो ल अब चाहिँ अफरोड सुरु भयो। अब अलि बिस्तारै जानुपर्छ, धुलो चाहिँ भयङ्कर खाइयो, अब अगाडि बस्न पाइएन, सकेसम्म म अगाडि जान खोज्छु है गाई। ट्र्याक्सन अफ गर्न पाइएन नि त, त्यही भएर मात्रै हो, नत्र त ट्र्याक्सन ट्र्याक्सन गाई। ओहो स्लो, ओहो फेरि त यार केटाहरू। ओए म लास्टमा हो त मेबी। यो बाटो त यस्तो दामी छ यार, लोकेसन भनौँ न, मेन त लोकेसन त यस्तो दामी छ यार। ल ल ल एलिफेन्ट ल ल भ्याउँछ भ्याउँछ। ओहो दामी ल ल एकछिन एकछिन, सुत गया बाइक, सुत गया सुत गया। पहिला सुरुमा यता लड्यो भने यसलाई अन गर्नु पऱ्यो पहिला है, अनि ए यो होइन, अनि यो है, अनि यता ठ्याक्क लगाएर भयो।
खतरै भएछ त।
ठिक छ, नाइस। एकछिन बिस्तारै बिस्तारै जानु जानु, बिस्तारै जानु, ठिक छ। गियरमा छ क्या? ओहो के हो? ल ल है त, ल हो बिस्तारै बिस्तारै, लियो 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 लियो, हो लियो लियो, हो हो गुड गुड, हो जाऊ, अफ अफ। अब हामी त्यो बाटोबाट आउन हो त आएको होइन, कताबाट आयो, कताबाट आयो। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो। दुईजना। ओहो। कंटेंट मिस हो गया। ओए ओए पानी भाइ खोइ एक्सो। Easy easy. यो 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 हाम्रो डेस्टिनेसन उतै हो गाइज। ओहो बास्ता लाग्यो। चमेली तिम्रो मसु मेरो पोको छ र, तिम्रो मसु मेरो पोको छ र। ल गाइज हामी चमेली आइपुगिसकेछौँ। दामी कुन गाउँ हो, कुन गाउँ हो, तर हामी आइपुग्यौँ नि त। कोगटे गाइज, कोगटे आइपुगिसकेको छौँ हामी ठ्याक्क लाएर। कालिन्चोकको डाँडा याद आयो यार, यहाँनिर यत्रो ठुलो डाँडो के भयङ्कर। कसले? मैले कुदाएको छु त। हेलो गाइज, सो हामी अहिले यहाँनिर कुन चाहिँ हो गाउँको नाम चाहिँ थाहा छैन, स्न्याक एन्ड ब्रेकको लागि अड्केको छौँ।
यहाँ अरूको बारीमा यसो बिगारिदिनु भएको
यो दाइले यहाँनिर बारी बिगारिदिनु भयो है, अनि हामी सबैजना बसेर अब स्न्याक एन्ड खाने हो, अनि त्यस पछाडि we will continue our ride.
खतरा हुने क्या, अफरोड प्लस टर्न, अनि अफरोडको ठ्याक्कै त्यो घुम्तीमा चाहिँ उड्यो क्या, कमाउँदो अरे क्या। है माथिबाट ओह्रालो ओर्ले, अब फेरि ओह्रालो ओर्नु थाल्यो भने ओह्रालोमा चाहिँ अलिक होसियार जानुपर्छ गाइज होइन। इन्जिन ब्रेकिङ नै हो है गाइज, लगाउनु पर्ने इन्जिन ब्रेकिङ हो। ब्रेकहरू त युज गर्नु हुँदैन त्यति धेरै, हुन त युज त गर्नु पऱ्यो, तै पनि त्यति धेरै गर्नु भएन। ल फुल अन अफ रोड होइन, क्रेजी अफ रोड छ। ए दामी ब्युटिफुल गाउँ यार। ओहो हो, ल्यान्डस्केप त क्रेजी नै छ क्या। अरू भन्दा नि यो बाटो बनाउने इन्जिनियर कस्तो थियो होला। सो गाइज होइन, अब एनजिरो गर्ने मान्छेहरूलाई चाहिँ this kind of road is needed होइन, बट डेन्जर। हेर न फेरि हेर न, ल ल ल ल गाइज होइन, न्युट्रलमा झरिदिरहेको भने ए ओह्रालोमा त गुटुङ टुटुटु कुदिरहेको छु, त्यो त न्युट्रलमा क्या गाइज। सातो गयो एकचोटि त यार मेरो, कस्तो गुरु गइरहेको थिएँ नि त म, आम्मामामामा हट। दामी। ल अब चाहिँ ओह्रालो आइपुग्नु लाग्यो। त्यहाँ एउटा पिच रोड देखिरहेको छु मैले पर। अब त्यो पिच रोड कहाँ जाने हो के जाने हो मलाई थाहा भएन, बट म चाहिँ यहाँनिर बिचरा कुलदीप दाई बाइक चलाउन पाएन भनिरहेको थियो, अगाडि जानुभएको थियो, गुटुङ गुटुङ कुदाएको छ कुदाएको छ, सिआरएफ भइसके पछाडि अफ रोडमा हो। अनि म पनि राम्रै चलाइरहेको छु गाइज होइन, अफ रोडमा पनि म 20 to 30 को स्पिडमा चलाइरहेको छु। अहिले चाहिँ अब खासमा पहिला मलाई यो ओह्रालो क्या डर लाग्थ्यो क्या, अहिले चाहिँ अब हल्का फियर कम भएको छ, because अब अलिकति हुन त मेन रिजन भनेको त यस्तो अफ रोड जति चलायो त्यति नै हुने हो नि त। अनि अब दाईहरूसँग यो अफ रोड चलाउँदा चलाउँदा गेटिङ युज टु होइन, अब युज टु हुँदैछु म बल्ल बल्ल अलिअलि, तैपनि it's not, I am not that good, म खतरै हो भनेर भन्दिनँ म, तर अहिले चाहिँ एक लेभल चाहिँ राम्रो छु भन्न सक्छु। अब जस्तै कि हाम्रो 5 तहमा म अहिलेलाई चाहिँ 2 तह या 3 तहमा भन्छु ल, म आफूलाई 2 तह भन्छु ल, 2.5 तह ल। अब गाह्रो छ गाइज होइन। ओ यो ब्याट्री लो रे यार। आधी बाटो त केटाहरूले नै बिगार्छ नि। यो बाटो कहाँ पुग्छ? ओ नाइस, दामी चलायो है, बाफरे हट, म त प्रो प्रो जस्तो फिल भइसक्यो। ओ my God, एकछिन ब्रेक होइन कि गइहाल्ने हो? सो यहाँनिर हामीले सबैजनालाई क्याचअप गऱ्यौँ, सबैजनालाई भेट्यौँ र अब चाहिँ हामी लाग्ने हो गाइज धुलो मैलो बाइक त आमामा यस्तो त बबाल हो नि। बेलुका अहिले धुनुपर्छ गाइज होइन, धोइसके पछाडि चाहिँ दामी हुन्छ होला बाइक। अब सो फाइनली पिच रोड चलाउँदाखेरिको मजा त होइन छुट्टै हुने क्या। आइया मुला बाइकलाई पनि एकछिन सास फेर्ने मौका मिल्यो। अफ रोड खाएर पागल भइसकेको थियो। तर सस्पेन्सनलाई चाहिँ हामीले खत्रै उ दिएको क्या, ट्रेनिङ दिएको हो क्या यसलाई। अनि Triumph bikes are not meant for heavy off-roading, तर हामी हानिदिइरहेछौँ गाइज। हुन त मान्छेहरू उक्लिएर त हानिदिन्छन्, ओए उड्दिरह के अरे पल्सर लिएर त हानिदिरहेको हुन्छ, हामी त झन् के हुनु। अनि धम्की दिएर दम्की आइपुगेछ हामी गाइज होइन। अन्त ओ अटो अटो यहाँ अटो चल्दो रहेछ गाइज। मैले अस्ति पनि भनेको थिएँ होइन, टर्टलसँग आयो भनेदेखि चाहिँ यस्तै बाटोहरू एक्सप्लोर गर्न पाइन्छ। अनि त्यस पछाडि बाइकको स्किल चाहिँ बढ्छै बढ्छ क्या गाइज, म त स्योर नै भन्न सक्छु क्या, किन भन्दाखेरि मेरो भइरहेछ नि त। अनि त्यही भएर मैले तपाईँहरूलाई पनि सेयर गर्नु पऱ्यो। अफ रोड एडभेन्चर गरे पनि नो व्हिलिज नो जम्प्स, सब जेन्टलम्यानै टाइपको होइन, मस्त राइड हुन्छ क्या हाम्रो। हेर्नु न, अब कहिलेकाहीँ अब अलिअलि अगाडि पछाडि त भइरहेको हुन्छ, सबैजनाको पेस पनि सेम हुन्न, बट इभेन्चुली रोकेर जाने चाहिँ मेन मोटो नै हुन्छ राइडहरूको चाहिँ। So yes, we are doing the best thing and the needful thing which every riding community must have है। भीमफेदी गाई महँगो हेलमेट दाइहरूको यहाँबाट हो क्या, मलाई थाहा छ क्या। ऊ पारीबाट जाने हो ल, त्यो पारीबाट खतरा उकालो छ होइन, ट्विस्ट एन्ड टर्न यस्तो यस्तो टाइपको, तर दामी छ क्या बाटो। म आइसकेको हो क्या। अनि खासमा यहाँबाट तल पनि एउटा कस्तो दामी लोकेसन छ क्या, अस्ति नै आउँदाखेरि त्यहीँनिर हो क्या मैले भिडियो एउटा खिचेको थिएँ होइन, दामी छ क्या लोकेसन चाहिँ। अनि यहाँबाट चाहिँ अब माथितिर उकाल्दा उक्लिँदाखेरि चाहिँ ठ्याक्कै हामी कुलेखानी ड्यामतिर पुग्छौँ। अनि अब त्यही हो हाम्रो मेन अहिलेको अब सेकेन्ड स्पट भनौँ यार। कोगटे भन्ने त गइसक्यो, पुगी पनि सकियो, अब चाहिँ एक्चुअल ठाउँ नै जानु पऱ्यो नि त गाइज होइन। यस बबाल कुद्छ नि हाम्रो बाइक फेरि। काठमाडौँ बजारमा मान्छे किन्नु जाउँला। ल गाइज अब यहाँबाट हामी माथितिर लाग्नुपर्ने हो।
छोडिदिएर नि। ल ल्यान्डस्केप यही हो गाइज होइन। यो बाटो दामी छ क्या गाइज, मैले राइड गरिसकेको छु कि यो बाटो। दामी ल। बच्चाहरू लालीगुराँस टिपेर बेच्नलाई बसिरहेको यार। खाना खाने ठाउँ ल। फाइनल्ली मासु भात टाइम अन देउराली, सबजना बसेर खाना खानको लागि रेडी हुँदै हुनुहुन्छ। So guys, it's time to get back to the road होइन। तपाईँहरू सबैले यो मिरर राखेको छ नि यो?
मेरो भाँच्यो नि त अस्ति लडेर।
ए अँ, ए यो कतिको राम्रो हुन्छ
के हेर यो हल्लिँदो रहेछ, भाइब्रेट हुँदो रहेछ।
हो?
यो भाइब्रेट हुने के खिड्की ल्याएमा है, यो गर्नै सजिलो।
ए अँ।
यात्रा सधैँ सहज र उज्यालो हुँदैन। कहिले टन्टनापुर घामको यात्रा हुन्छ, कहिले हाड कपाउने चिसो मौसम र कहिले शीतल छायाले पनि साथ दिन्छ।
Let's go guys, let's go.
आजको त्यो धुलो मैलो कठोर अफरोड उकालो र त्यस पछाडि आउने पिच रोडको सहजता, यी सबैले मलाई जीवनको एउटा अमूल्य पाठ सिकायो। लाइफ पनि यस्तै हो, उकालो, अवरोध र चुनौतीहरूले भरिएको। तर हरेक कठिन मोड पार गर्दै हामी फेरि भोलिको लागि तयार हुनुपर्छ, because the ride never stops.
So guys, हामी अब मार्फु हुँदै जाने भयो ल। हो, हावा पनि बबाल लागिरहेछ, पानी पनि डेन्जर टन्नै रहेछ यार अहिले त, भरि नै छ भनौँ न। सो हामी अब फर्किँदैछौँ यो फर्पिङको बाटो। एन्ड यहाँको सिनरी चाहिँ मलाई यस्तो बबाल लाग्छ गाइज होइन, कस्तो दामी छ क्या यो पहाड काटेर बनेको बाटो होइन। अब चट्टानै चट्टानले बनेको बाटो भनौँ न।
अहिले त पहिला पहिला म आउँदाखेरि त यो ऊ हुन्थ्यो क्या, यसमा अफरोड थियो क्या, अनि हिलो मैलो हुन्थ्यो, धुलो हुन्थ्यो। तर अहिले चाहिँ ढलान गरिसकेको भएर चाहिँ एकदम इजी भएको छ गाइज है। काठमाडौँ पश्चिम यार गाइज, काठमाडौँ पश्चिम आज त सफा सफाइ छ रहेछ ल, जे होस् अरू बेलाभन्दा देख्न सक्नुहुन्छ। यो चाहिँ साउथ ललितपुर एरिया पऱ्यो, कोर ललितपुर पर भयो। अनि त्यो काठमाडौँ भ्याली प्रवेश गरियो। नाइस ल। एनिवेज गाइज ल let's go. ल हामी पुगिसकेको छौँ टर्टल क्याफे। अनि अब भने चाहिँ
The detailing स्टुडियोमा,
अब चाहिँ ए के स्टुडियो अरे?
Detailing
the detailing स्टुडियोमा स्वागत छ सबैजनालाई, मलाई पनि। एन्ड ठ्याक्क लगाएर हामी आइपुगिसकेको छौँ। अब भने चाहिँ कार वास के अरे बाइक वास गर्ने, अनि त्यस पछाडि बाटो तताउने नै हो। सो टाइम कति भयो? हो 4 बज्यो, 4 बजे आइपुगिसक्यो हामी। ओभरअल राइड त राम्रै भयो, दामी भयो, रमाइलो भयो। सो यस अब यहाँ आइसकियो। अब भने चाहिँ बाई बाई भन्ने बेला भयो guys. See you on another video, another vlog. Till then ride safe, travel safe, bye.